आदरणीय दर्शकवृन्द, जय मङ्गोल, अभिवादन। भर्खरै नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्न भइसकेको छ र 11औं महाधिवेशनबाट नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली निर्वाचित भइसक्नु भएको छ। र आदरणीय मित्रहरू, विशेष गरेर चाहिँ आम नागरिकले, नेकपा एमालेका समर्थकहरूले पनि के आशा र अपेक्षा गरेको चाहिँ थियो भने कम्तीमा नेकपा एमाले एक खालको सबैभन्दा पुरानो र दोस्रो राष्ट्रिय स्तरको दल भनेर आफ्नो मत जाहेर गरेको पार्टी, त्यसमा केही समय लगभग चाहिँ 9औं र 10औं महाधिवेशनबाट निर्वाचित केपी शर्मा ओली अध्यक्ष भइसके पश्चात अलिकति केपी शर्मा ओलीको अहमता र रवैयाले अलिक केही बढी स्थान पाएको हो कि भन्ने केही न केही चाहिँ के अरे नागरिकहरूमा र नेकपा एमालेका समर्थक आम नागरिकहरूको बुझाइ थियो। र चाहिँ आम नागरिकले के चाहिँ जतिखेर नेपालमा भदौको भर्खरै के अरे चाहिँ भदौ महिनाको भाद्र 23 र 24 गतेको जेनजी मुभमेन्ट पश्चात जुन चाहिँ मुलुकमा एक खालको चाहिँ अप्रिय दुर्घटना घट्यो, जतिखेर देशको के अरे शासन सत्ताको बागडोर चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्हालिरहेका थिए र ठुला भनिएका, पहिलो भनिएका नेपाली कङ्ग्रेस पनि सँगै लिएर हिँडिरहेका थिए। त्यही चाहिँ सत्ता आरोहणकै क्रममा एक खालको त्यो जेनजी मुभमेन्ट जतिखेर केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतमा रहेर मुलुकमा के अरे चाहिँ सामाजिक सञ्जाललाई ब्यान्ड गर्ने खालको अप्रिय चाहिँ के अरे निर्णय गर्न पुगे, आफ्नो दुई तिहाईको दम्ब देखाउन तल्लीन भए। अनि त्यस पश्चात मुलुकले एक खालको चाहिँ कोल्टे फेर्यो र मुलुकमा 74 जना के अरे चाहिँ नागरिकहरूले जेनजी पुस्ताले आफ्नो ज्यान गुमाउनु बाध्य भयो। र त्यस घटना पश्चात मुलुक चाहिँ डढेर खरानी भएको अवस्थामा नेकपा एमाले र नेपाली कङ्ग्रेसको के अरे चाहिँ सत्ता चाहिँ घुँडा टेक्न बाध्य भयो। आम नागरिकले के कुरा सोचिरहेका थिए नेकपा एमालेका समर्थकहरूले, आम नागरिकहरूले भने कम्तीमा नेकपा एमाले भनेको हाम्रो पार्टी हो, हाम्रो के अरे चाहिँ दुःखले आर्जेको एउटा गरिब आम नागरिकको स्वतन्त्रता, समानता र समानताको निम्ति लड्ने, आवाज उठाउने गरिब मजदुर किसानहरूको पार्टी हो भन्ने आम नागरिकको बुझाइ थियो। र आम नागरिकले जतिखेर जेनजी मुभमेन्ट भयो त्यो घटना पश्चात ठुलो अपेक्षा राखेको चाहिँ पाइन्छ मित्रहरू। किनभने नेकपा एमालेका केही व्यक्तिहरू नेतृत्वमा रहने केपी शर्मा ओली लगायतका केही लगभग सीमित आधा दर्जन मानिसहरू मात्रै, महेश बस्नेत लगायतका केही व्यक्तिहरू, केपी शर्मा ओली लगायतका केही मानिसहरू चाहिँ कुहिएका हुन्, बिग्रिएका हुन् र चाहिँ बाँकी रहेको पार्टीमा चाहिँ के अरे एक खालको शुद्धिकरणको के अरे चाहिँ अपेक्षा राखेका थिए। र जेनजी जुन चाहिँ के अरे चाहिँ घटना मुभमेन्टले पनि नेकपा एमालेसँग एक खालको पुस्तान्तरणको आशा र अपेक्षा लिएर के अरे चाहिँ एक खालको प्रतीक्षामा थियो आदरणीय दर्शकवृन्दहरू, मित्रहरू। तर के भइदियो भन्दा नेकपा एमालेका नेतृत्व चाहिँ केपी शर्मा ओली लगायतको उसका केही आसेपासे एक डेढ दर्जन मानिसहरू मात्रै बिग्रिएको होइन रहेछ मित्रहरू। समग्रमा केपी ओलीको अहमता र रवैया मात्रै होइन, नेकपा एमालेका समग्र सबै आम कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू पनि चाहिँ एक खालको रवैयामा छटपटाइरहेको रहेछ भन्ने कुरा यो 11औं महाधिवेशनले प्रष्ट पारेको छ मित्रहरू। किनभने चाहिँ आम नागरिकले नेकपा एमालेसँग के आशा र अपेक्षा राखेको थियो भने कम्तीमा यसपालि चाहिँ पुस्तान्तरणको एक खालको मत चाहिँ त्यहाँ जानेछ र नयाँ के अरे चाहिँ पिँढीहरू युवा पुस्तालाई जेनजी पुस्ताले चाहिँ नेकपा एमाले नेतृत्व गर्नेछ अनि फेरि पनि आम नागरिकको माझमा आएर के अरे चाहिँ नेकपा एमाले फेरि पनि आम नागरिकको चाहिँ के अरे विभेद र उत्पीडनमा परेका आम नागरिकको समस्याको समाधान गर्नेछ भन्ने ठुलो आशा र अपेक्षा लिएर आम नागरिकले यो 11औं महाधिवेशनलाई एक खालको चाहिँ आश लिएर, भरोसा लिएर र आम के अरे चाहिँ नागरिकहरूको के अरे चाहिँ भावना र मर्मलाई यो 11औं महाधिवेशनले समेट्न सक्छ भन्ने आशा अपेक्षा गरिरहेको चाहिँ पाइन्छ मित्रहरू। तर जुन के अरे आम नागरिकको आशा र अपेक्षा थियो त्यसको ठिक जस्ट उल्टो चाहिँ के अरे भयो र फेरि पुनः के अरे चाहिँ 11औं महाधिवेशनले अब यो हत्यारा नरसंहारकारी 74 जनाको हत्यारा केपी शर्मा ओलीलाई नै पुनः फेरि पनि के अरे चाहिँ नेकपा एमालेको नेतृत्व चाहिँ के अरे फेरि हस्तान्तरण गर्न चाहिँ के अरे चाहिँ सफल भएको छ। त्यसो भएको हुनाले अब मुलुकमा नेकपा एमालेको चाहिँ अब नेकपा एमालेको पतन निश्चित भएको देखिन्छ मित्रहरू। किनभने अब पुनः देशमा फेरि पनि के अरे चाहिँ खरानी, दोस्रोपल्ट खरानी अवस्था हुने के अरे चाहिँ सम्भावना प्रबल देखिन्छ र केपी शर्मा ओली के अरे चाहिँ नेकपा एमालेको अध्यक्षमा नेतृत्वमा निर्वाचित हुनु बित्तिकै चाहिँ केपी शर्मा ओलीको भाषणले पनि त्यही भन्छ। किनभने आम के अरे चाहिँ अब नेकपा एमालेलाई छोयो भने म यो सत्ता ढाल्छु, देशमा एक खालको उथल पुथल ल्याउँछु भन्ने खालको उसको अभिव्यक्तिले नै अब पुनः फेरि पनि के अरे देशमा हत्या, हिंसा र द्वन्द्वतिर नेकपा एमाले लैजानेछ भन्ने कुरा नेकपा एमालेको नेतृत्वद्वारा नै प्रष्टसँग के अरे चाहिँ बाहिर आइसकेको कुरा छ मित्रहरू। त्यसो भएको हुनाले म यो पिरियडमा चाहिँ विशेष परिस्थितिमा र विशेष मोडमा हामी छौँ। विशेष यो भाद्र महिनाको 23 र 24 गतेको यो जुन चाहिँ एक खालको जेनजी मुभमेन्ट पश्चात नेपालको राजनीति अहिले तरल अवस्थामा छ। आम के अरे नागरिकसँग म विशेष अनुरोध के गर्न चाहन्छु भने अब कम्तीमा नेकपा एमाले त्यसरी के अरे चाहिँ पतनको बाटोतिर जाँदै गर्दा अब आउने आगामी फागुन 21 को निर्वाचनमा चाहिँ आम नागरिकहरूले यो कुरा बुझ्नुपर्छ। नेकपा एमालेको नेतृत्व लगायत केही दर्जनभन्दा बेसी मानिसहरू मात्रै कुहिएको होइन, आम के अरे चाहिँ पार्टी नै कुहिएको र एक खालको चाहिँ दुर्गन्धित अवस्थामा पुगेको अवस्था छ। यस्तो खालको पार्टीलाई आम के अरे चाहिँ नागरिकहरूले अब आफ्नो मतद्वारा यसलाई तिरस्कृत गर्नुपर्छ, यसलाई के अरे चाहिँ पूर्ण रूपमा विस्थापित गर्नुपर्छ र यो चाहिँ हत्यारा के अरे चाहिँ आम के अरे चाहिँ नागरिक 74 जना के अरे चाहिँ जेनजी पुस्ताको हत्यारा नरसंहारकारी नेकपा एमाले जस्ता के अरे चाहिँ यो पार्टीहरूलाई अब के अरे चाहिँ राज्य शासन सत्ताको बागडोर दिनु हुँदैन। त्यसो भएको हुनाले म के अरे चाहिँ आम के अरे चाहिँ उत्पीडन र विभेदमा रहेका आम नागरिकहरूलाई म विशेष र विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने कम्तीमा अब आम नागरिकहरू सजग र चनाखो रहने बेला भएको छ। कम्तीमा अब के अरे चाहिँ राज्य पक्षले आम नागरिकको सुरक्षा र के अरे चाहिँ यो आम के अरे चाहिँ समस्याको समाधान, उत्पीडन र विभेदको अन्त पनि गर्नलाई के अरे असमर्थ देखिन्छ। त्यसो भएर यो फागुन आउने के अरे चाहिँ निर्वाचन, फागुन 21 को निर्वाचन अगावै आम के अरे चाहिँ उत्पीडनमा र विभेदमा रहेका नागरिकहरू आफ्नो सुरक्षाको निम्ति आफ्नो गाउँ र टोलबाट सम्पूर्ण नागरिकहरू आफै आफ्नो सुरक्षा गर्नको निम्ति होइन, आफ्नो के अरे यो एक खालको आफ्नो के अरे चाहिँ सुरक्षा गर्ने के अरे चाहिँ फोर्सहरू तयार गरेर अब यी यस्ता खालका कुहिएका र के अरे चाहिँ यो आफ्नो चाहिँ के भन्छ त्यो उनीहरूको चाहिँ दम्भ र होइन रवैया र यो एक खालको के अरे चाहिँ त्यो दम्भकारी जुन चाहिँ के अरे चाहिँ पार्टीहरू पुराना के अरे चाहिँ मैयौँ भन्ने यी दलहरूलाई अब धुलो चटाउनुपर्छ। त्यसो भएको हुनाले म आम नागरिकसँग आफ्नो सुरक्षा आफै गर्न र सचेत रहन के अरे चाहिँ म चाहिँ हाम्रा बहुसङ्ख्यक के अरे चाहिँ समुदाय, विशेष गरेर मूलवासी मङ्गोल समुदायहरूले चाहिँ अब आफ्नो के अरे चाहिँ सुरक्षा आफै गर्नको निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र विशेष यो फागुन 21 गतेमा र विशेष के अरे चाहिँ मोडमा रहेको नेपालको राजनीतिलाई सदुपयोग गर्नको निम्ति पनि म यहाँहरूलाई चाहिँ के अरे विशेष विशेष आग्रह गर्न चाहन्छु। र आम नागरिकहरूले अब विशेष गरेर के अरे यो देशमा के अरे चाहिँ रहेका 96% उत्पीडन र विभेदमा रहेका विशेष गरेर मङ्गोल र मूलवासी नागरिकहरूले चाहिँ विशेष ध्यान पुर्याउनुपर्छ र एक चोक्टा मासुको भरमा र केही चिया नास्ताको चना चिउराको भरमा तपाईँले के अरे चाहिँ आफ्नो मतलाई के अरे चाहिँ बेच्नु हुँदैन र यहाँ के अरे चाहिँ सजग हुनुपर्छ, चनाखो हुनुपर्छ र आफ्नो मत आफूले आफैलाई गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष विनम्रता साथ निवेदन गर्न चाहन्छु। र हाम्रो के अरे चाहिँ समुदायलाई विशेष गरेर मङ्गोल मूलवासी समुदायलाई चनाखो रहनको निम्ति र नेकपा एमाले हत्यारा यो जुन चाहिँ नेकपा एमाले अब पुनः के अरे चाहिँ विशेष गरेर चाहिँ प्रहार गर्ने भनेको चाहिँ हाम्रो के अरे चाहिँ यो मङ्गोल समुदायमाथि, मूलवासी समुदायमाथि नै प्रहार गर्नेछ। जसरी जेनजी के अरे चाहिँ मुभमेन्टको क्रममा आँखा चिम्लेर गोली चलाइयो र हाम्रा के अरे चाहिँ लगभग 76 जना के अरे जेनजी भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउन चाहिँ के अरे चाहिँ बाध्य बनाइयो। त्यसै गरेर अब मूलवासी नागरिकमाथि चाहिँ के अरे यो हत्यारा चाहिँ यो के अरे चाहिँ नरसंहारकारी नेकपा एमालेको नेतृत्वको चाहिँ जुन चाहिँ आफ्नो पक्षमा के अरे चाहिँ बहुमत आइसके पछाडि, नेतृत्व छाने पछाडि यो हत्यारा केपी ओलीको जुन चाहिँ एक खालको अभिव्यक्ति आएको छ, त्यसले नै के अरे चाहिँ तपाईँ र मलाई चाहिँ आज चनाखो हुनको निम्ति, सजग हुनको निम्ति चाहिँ तपाईँ र मलाई एक खालको त्यसले चाहिँ उत्प्रेरणा दिएको छ। र म यही कुरा यहाँहरूसँग राख्न चाहन्छु र आम नागरिकहरूले आफ्नो सुरक्षा आफै गर्नको निम्ति र के अरे चाहिँ यो पुराना ठुला भनिएका कथित दलहरूलाई चाहिँ के अरे चाहिँ सडकमा लगेर अब सधैँको निम्ति बिदा दिनको निम्ति चाहिँ म यो फागुन 21 को निर्वाचनमा आफ्नो मत जाहेर गरेर यिनीहरूलाई सदा सदा के अरे चाहिँ बिदा गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल अनि जय मूलवासी।